हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी विद्यालयका व्यवस्थापन समितिका सदस्य कृष्णजङ गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रा बेस्सर नगरपालिकाका वडा नम्बर 7 का वडा अध्यक्ष आइसक्नु भएको छ। कृपया उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला र उहाँलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सिनेमा हेर्न ताजा भई आए मनमा यो बेला, फर्किए ती दिनहरू कस्तो हुन्थ्यो होला।
सबै पार्टिसिपेन्ट मित्रहरूलाई स्टेजको छेउमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
You all. Our school has organized a talent show program called Bhupu Talent Show, and it is a great opportunity for us. And in this very occasion, I would like to thank all the guests and the parents who have come here to encourage us despite their tight schedule. And I would also like to welcome you all from my personal side and on the behalf of the other students. And again, I wish you a warm welcome to you all. Have a good day. Thank you.
पानसमा बत्ती बालेर म आजको यस कार्यक्रममा उद्घाटन गरिदिन म आजको प्रमुख धन्यवाद प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई। अब भने म मेरा साथीहरूलाई राष्ट्रिय गानको लागि स्टेजमा निम्त्याउन चाहन्छु र सम्पूर्ण अतिथिज्यू लगायत आमा बाबा र अतिथि र विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा उभिएर राष्ट्रिय गानको मान राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र राष्ट्रिय गानको लागि म मेरा साथीहरूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब भने हामी यस विद्यालयका प्रिन्सिपल विनोद गुरुङज्यूलाई यस विद्यालयमा आयोजना गरिएको ट्यालेन्ट सोको उद्देश्यको बारेमा सम्पूर्ण अतिथिज्यूहरूलाई प्रश्न पारिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, भूपू सैनिक आवासीय माविका स्कुल म्यानेजमेन्ट कमिटीका कार्यवाहक अध्यक्ष श्री लोकेन्द्रजङ गुरुङज्यू, प्रमुख अतिथि बेसीसर नगरपालिका बेसीसरको प्रमुख आदरणीय गुमान सिंह अर्यालज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म पालिदिनु भएको बेसीसर नगरपालिका उपप्रमुख आदरणीय लक्ष्मी अधिकारीज्यू, बर्खाको बेलामा पनि यो कार्यक्रम किन राख्यौँ भनेर सम्पूर्ण अभिभावकज्यूहरूले धेरै प्रश्न पनि गर्नुभएको थियो। म खासमा मेरो दुई चार शब्द आजको कार्यक्रमको प्रमुख तात्पर्य किन भन्ने कुरा मैले केन्द्रित गर्न चाहन्छु। शिक्षित अभिभावक, शिक्षित र सभ्य समाज विषयक हामीले सानो अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ। आजको मूलभूत कार्यक्रमहरू सकिए पश्चात म आदरणीय अभिभावकज्यूहरूसँग केही बेर यी विषयहरूमा छलफल पनि गर्न चाहन्छु। तपाईँहरूको कुराहरू, गुनासोहरू केही भए हामी त्यतिखेर छलफल गर्नेछौँ। र आजका हाम्रो कार्यक्रमको प्रमुख उद्देश्य र हाम्रो कार्यक्रमको आजको तात्पर्य भन्नु नै विद्यार्थी भाइ बहिनीहरूको जुन कला हुन्छ त्यसलाई प्रस्फुटन गरेर त्यसलाई ग्रुमिङ अप गराएर सम्पूर्ण अतिथिगण र अभिभावकहरूमाझ प्रस्तुत गर्ने एउटा प्रमुख हाम्रो जमर्को रहेको छ। तपाईँहरूले यस कार्यक्रममा आउँदै गर्नुहुँदाखेरि अगाडि हाम्रा भाइ बहिनीहरूले आफ्नै बलबुत्ताले आफ्नो विज्ञान शिक्षकको रोहबरमा उहाँको सुपरभिजनमा तयार पार्नुभएका केही विज्ञानका कामहरू पनि देख्नुभयो होला। भाइ बहिनीहरूले डोजरहरू बनाएका छन्, जो तपाईँको पिचकारी, हाम्रो जुन इन्जेक्सन लगाउने पिचकारी हुन्छ त्यसबाट चलायमान हुन्छ। त्यसै गरी हाइड्रोलिक ब्रिजहरू बनेका छन्, त्यहाँ भोल्क्यानोको एउटा प्रारूप तयार बनाएर त्यो कुराहरू पनि देखाइएको छ। आदरणीय अभिभावकज्यूहरूले कतिपयले त्यो विचार गर्नुभएको छ छैन, आफ्नो छोराछोरीहरूको, आफ्नो बालबच्चाहरूको ती कार्यहरूलाई हामीले प्रस्फुटन गरेर देखाउने जमर्को र तात्पर्य हाम्रो आजको कार्यक्रमको हो। र पढाइ महत्त्वपूर्ण छ। पढाइ सँगसँगै पढाइको जुन नतिजा आउनुपर्ने हो, राम्रो नतिजा आवश्यकता छ। त्यसमा तपाईँहरूले पनि गर्व गर्ने ठाउँ हुन्छ, हामीले पनि गर्व गर्ने ठाउँ हुन्छ। तर पढाइ सँगसँगै विभिन्न अतिरिक्त क्रियाकलापहरू विद्यार्थी जीवनमा अपरिहार्य हुने गर्दछ, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूको विविध अन्य काम कारबाहीहरूमा उनीहरूलाई अगाडि बढ्न सहयोग पुग्नुको साथसाथै उनीहरूलाई विभिन्न क्षेत्रमा कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि हामी एज अ बोर्डिङ स्कुल हामीले सिकाउनु जरुरी छ। त्यही सिकाइएका कुराहरूलाई तपाईँहरूमाझ हामीले पस्किने जमर्को गरेका छौँ र स्मरण रहोस्, हाम्रो आजको यी कार्यक्रमहरूलाई नाचगानमा मात्रै हामीले केन्द्रित गरेका छैनौँ। अभिभावकलाई शिक्षकमूलक एउटा नाटक पनि प्रस्तुत गर्ने जमर्को गरेका छौँ। भाइ बहिनीहरूको गायन कलालाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त्यसपछि गएर तपाईँको हाम्रो संस्कृतिहरूलाई जगेर्ना गर्ने जमर्को गरेका छौँ। केही छिनमा तपाईँले हाम्रो लमजुङमा लमजुङ उद्गम स्थल रहेको र अहिले लोप हुँदै गइरहेको ठाडो भाकाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यो एउटा हामीले संस्कृति संरक्षणको एउटा जमर्को पनि हो। त्यसतर्फ तपाईँहरूले पनि यसरी नै साथ दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र अर्को कुरा, यो कार्यक्रम गरिरहँदाखेरि सम्पूर्ण अभिभावकज्यूहरूबाट धेरै धेरै गुनासाहरू नआएका होइनन्। कतिपय ड्रेसेसहरूमा, कल्चरल ड्रेसेसको कुराहरूमा अनि त्यसपछि फेसन सोको जुन एउटा अवधारणा तयार गरिएको छ ती कुराहरूमा पनि तपाईँहरूको केही गुनासोहरू नआएका होइनन्। तर ती गुनासोहरूलाई चिर्न, ती गुनासोहरूलाई शान्त बनाउन हामी तयार छौँ। तपाईँका सम्पूर्ण गुनासोहरूलाई हामी उत्तर दिन तयार छौँ। ती कुराहरूलाई पनि हजुरहरूले मनन गरिदिनु होला। र आजको कार्यक्रममा विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो आजको कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हाम्रा प्रमुख अतिथि विश्व नगरपालिका प्रमुख गुमान सिंह अर्यालज्यू लगायत उहाँको टिम, उपप्रमुख लक्ष्मी अधिकारीज्यूलाई पनि म हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्दै मेरो दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। स्मरण रहोस्, हाम्रो यो अन्त्यमा तपाईँहरूसँग बसेर छलफल गर्ने मेरो जमर्को पनि छ, मेरो प्रोग्रामको सेड्युल पनि छ, त्यसमा हामी बसेर फेरि पनि छलफलहरू गरि नै छौँ। तबसम्मको लागि हाम्रो कार्यक्रमहरू हेर्नुहोस्, ती कार्यक्रमहरूका राम्रा नराम्रा केही प्रतिक्रियाहरू पनि यहाँहरूले अवश्य दिनुहुनेछ भन्दै म अहिले यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, thank you.
नाम थरी थरी।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म कलाकार साथीहरूलाई। कस्तो लाग्यो त हजुरहरूलाई यो नाच?
मलाई त एकदमै राम्रो लाग्यो र हाम्रो अतिथि र अभिभावकज्यूहरूलाई पनि पक्कै पनि मन पर्यो होला। यदि मन परेको छ भने एकचोटि जोरदार ताली बजाइदिनुहोस् त।
विशेष धन्यवाद दिन चाहन्छु म हाम्रो काशीमाया मिसलाई, जसले यो नृत्य गर्न धेरै सहयोग गर्नुभएका थिए र विद्यार्थी साथीहरूलाई मेकअप गर्न सहयोग गर्नुभएको थियो Kamala Ale miss, Chulimaya miss, Kamala Gurung miss, Purnakala miss, Chandra Gurung miss र भीमकुमारी दुरा मिस। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब भने हामी हाम्रो लोप हुन लागिरहेको गीत यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। हामीसँग आजको कार्यक्रममा गीत, नाटक, कवितादेखि लिएर अन्य खुबीहरू प्रस्तुति गर्नेछौँ साथीहरूको। अहिलेको लागि हामी ठाडो भाका गीत प्रस्तुत गर्न गइरहेका छौँ। तिमीलाई थाहा छ लक्ष्य?
किन थाहा नहुनु दिदी, किनभने म आफै यो गीतमा भाग लिन गइरहेको छु। तपाईँ नाम बोलाउँदै गर्नु, म तयार गरेर आउँछु।
हजुर, हामी अब हाम्रो लोप हुन लागेको ठाडो भाका गीत यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ र आमा बाबुहरूलाई नाच्ने इच्छा छ भने यहाँ आएर नाच्न सक्नुहुन्छ। अब भने जोरदार तालीले स्वागत गरौँ हाम्रो ठाडा भाका गीत र आउने साथीहरू र उहाँहरू हुनुहुन्छ कल्पना तमाङ, अमृता रिमाल, लक्ष्य गुरुङ, राहुल तमाङ, साजन अधिकारी, कमल परियार, एलिसा गुरुङ। कृपया उहाँहरूलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला।
अभिभावकजीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति सर्वप्रथम त म र मेरो साथीहरूको तर्फबाट हार्दिक नमस्कार। आज हामी तपाईँहरूको माझमा ठाडो भाका, लमजुङ्गे भाका ठाडो भाका लिएर उपस्थित भएका छौँ। यस भाकाका स्रष्टा देवबहादुर दुरा, पञ्च सुब्बा गुरुङ, मणिराम दुरा भन्ने कुरा हामीले हाम्रा बुजुर्गहरूद्वारा पनि सुन्दै आएका छौँ। उहाँहरू पश्चात यस भाकालाई निरन्तरता दिने काम लमजुङको ठाडो भाका शिरोमणि दीर्घराज अधिकारीज्यूले निरन्तरता दिँदै आउनुभएको थियो, जसलाई हामी बेडी फर्के साइला भनेर चिन्छौँ। उहाँले निरन्तरता दिँदै आउनुभएको थियो, तर दुर्भाग्यवश आज उहाँ पनि हामीहरूको माझबाट सधैँको लागि बिदा भइसक्नु भएको छ। त्यसैले उहाँको सम्झनामा हामीले यो गीत लिएर उपस्थित भएका छौँ। यसमा कतिपय त्रुटिहरू पनि हुन सक्छन्, त्रुटि भए माफ पाऊँ भन्दै अब गीत सुरु गर्नतर्फ लाग्छौँ। मर्स्याङ्दीको तिरमा हजुर संस्कृतिलाई शिरमा राखिआए गाउनलाई। हो भन्छ र हो यसै माया झाला राखिआए गाउनलाई, आए गाउनलाई। मकैलाई कनी हाम्रो कार्यक्रमलाई सफल पार्न भनी बाबा आमा दाजुभाइ दिदी बहिनी शुभचिन्तक आउनुभयो त नि। बादल बस्यो घेरो नमस्कार छ मेरो आउनुहुने पाहुनालाई। ओ भन्छ र हो यसै माया छाला आउनुहुने पाहुनालाई।
सुलुङकोटको कालिका थानसिङ गाउँको मालिका। हा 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 मासु मिठो चाम्रो हेर्दा मन्दिर राम्रो जस जान्छ गजुर हा हे जान्छ गजुरलाई। गजुरलाई जान्छ गजुरलाई। हा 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 बादल बस्यो माथि आउनुभयो हजुरहरू अमूल्य समयलाई राख्दै थाती। हा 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 तरकारी बोडी दुई हात जोडी स्वागत गरे हजुर हा हे गरे हजुरलाई।
भन्छ र हो यसै माया।
हजुरलाई।
फलम खायो खैले ठाडो भाकलो हुँदै गएको छ अहिले, त्यसैको जगेर्नाको लागि जुटिरहेको छु अहिले। गोरु मेरो काले ऱ्याप गीत गाउन थाले, परे म त पिरैमा।
हा हे परे पिरैमा
भन्छ र हो यसै माया।
हा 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 बाबै राजुको त्यो गैरी खेत जाउँ नदी तर्न हा हे नदी तर्नलाई। नदी तर्नलाई। हा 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 मकैको कैना ठाडो भाका लोभ हुन लाग्यो भनी पिर मात्र गरेर नि भएन। हा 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 बहर गोरु धाउनै पर्छ जानी नजानी भए पनि सबैले यो भाका गाउनै पर्छ। हा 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 फलामे तैले यो सोचे मैले जगेर्ना गर्न हे गेना गर्नलाई।
भन्छ र हो यसै माया।
हिमाली काख नानी बिहानी पख झुलकियो झुल्के घाम।
हा हे कियो झुल्केका
भन्छ र हो यसै माया।
मादल राम्रो तानी ठाडो भाका गायो जानी नजानी, हजुरहरूले पनि सुनिदिनु भयो झर्को पर्को नमानी। कम्पनी तोला गाउँदै जाँदा कतिपय त्रुटिहरू पनि भेटिएको होला, गाह्रो साह्रो घोचो पेचो परे पनि होला। ज्ञान सागर भव बिदा हुन्छु अब भुल भए माफ पा।
हा हे भएमा फपा
भन्छ र हो यसै माया।
हा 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 सुनैको मृग खोजीमा आयो रामचन्द्र राजा हा हे चन्द्र राजालाई।
भन्छ र हो यसै माया।
राजालाई चन्द्र राजालाई। हा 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 चरीको पाइला सबैको मानस पटनमा बसेका छन् बेडी खर्के साइला। हा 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 एक राते दैले लमजुङेको अस्तित्व ठाडो भाका नमस्कार। हामीले यो भाका जानी नजानी भए तापनि गाउने प्रयास गर्यौँ। यसलाई धैर्यताका साथ सुनिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भनिन्छ नि, एकले थुकी सुकी सयले थुकी नदी भनेर। भेडीकर्के साइलाको शेषपछि यसको जगेर नगर्न केही कलाकारहरू नलाग्नु भएको त होइन, लाग्नु भएको छ। तर पनि यसमा अझ अर्को इट्टा थप्न सक्यो भने सुनमा सुगन्ध थपे झैँ हुन्छ। र हजुरहरू सम्पूर्णले पनि हामीले जसरी नै जानी नजानी भए तापनि यस गीतलाई गाउने प्रयास गर्नुभयो भने अवश्य पनि हामीले यसको संरक्षण गर्न सक्छौँ भन्दै यहाँबाट बिदा हुन चाहन्छौँ। जय भुपू, धन्यवाद। म अमृता रिमाल।
म साजन अधिकारी। न त हामी बेडी कर्के साइला नै हौँ, न त हामी पञ्चसुब्बा गुरुङ र न त हामी देवबहादुर दुरा नै हौँ। यो त हामीले एउटा सानो मात्र प्रयास गरेका थियौँ। यहाँहरूलाई कस्तो लाग्यो?
अवश्य पनि राम्रो लाग्यो होला। यो लोप हुन लागेको गीतलाई हामीले संरक्षण गर्न एउटा सानो प्रयास मात्र गरेको थियौँ। यसलाई धैर्यताको साथ सुनिदिनु भएकोमा म हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब हाम्रो साथी वर्षा रिमाललाई हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। साथीले आज कार्यक्रममा आफ्नो कविता वाचन गर्दै हुनुहुन्छ।
र यो कविता केही हप्ता अगाडि प्याप्सन लमजुङले आयोजना गरेको कविता प्रतियोगितामा हाम्रो साथी वर्षा रिमालले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। कृपया उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मेरो नाम हो वर्षा रिमाल र मेरो कविताको शीर्षक रहेको छ बाल अधिकार र म मेरो कवितालाई वाचन गर्न गइरहेकी छु, कृपया स्वीकार्नुहोला। पढ्न पाउने लेखन पाउने यी हुन् बाल अधिकार। पढ्न पाउने लेखन पाउने यी हुन् बाल अधिकार। देश हाँक्ने सारथी हुन् बालक, भोलि देशका कर्णधार। देशका निम्ति बलिया खम्बा हुन् आजका यी बालक। देशका निम्ति बलिया खम्बा हुन् आजका यी बालक। समाज राष्ट्र बनाउने भोलिका यी नै देशका चालक। कापी कलम समाउने ती करमा थाम्दैछन् हतियार कोदाले। कापी कलम समाउने ती करमा थाम्दैछन् हतियार कोदाले। पाठशाला नपठाइनलाई गराउँछन् काली ओह्राले। संविधानको धारा 39मा बाल अधिकार लेखिएको। संविधानको धारा 39मा बाल अधिकार लेखिएको। पढ्ने लेख्ने उमेरमा आज किन बाल श्रम भेटिएको। देख्दछु जताततै बाल बालिका बालश्रम गर्दै बस्दैछन्। देख्दछु जताततै बाल बालिका बालश्रम गर्दै बस्दैछन्। कतै नोकर त कतै जोकर बनी नाच्दैछन्। आफ्नै घरमा छोरा र छोरी बीच भेदभाव गर्दछन्। आफ्नै घरमा छोरा र छोरी बीच भेदभाव गर्दछन्। बाला हत्या हिंसाकै कारण अकाल मृत्यु मर्दछन्। नीति नियम कडा बनाउनु पर्छ अब त बाल अधिकार जोगाउन। नीति नियम कडा बनाउनु पर्छ अब त बाल अधिकार जोगाउन। हाँस्ने खेल्ने पनि अवसर दिई देशलाई सोपान चढाउन। हुने छैन भेदभाव, हुने छैन अधिकार हनन। हुने छैन भेदभाव, हुने छैन अधिकार हनन। बुजुर्ग विज्ञ राजनेता सबै गरौँ है मनन। बालक हाँसे भोलि पक्कै देश हिमाल झै हाँस्नेछ। बालक हाँसे भोलि पक्कै देश हिमाल झै हाँस्नेछ। सिर्जनाको फुल हुन बालक माला पक्कै गाँस्नेछ। सिर्जनाको फुल हुन बालक माला पक्कै गाँस्नेछ। धन्यवाद।
साथी वर्ष रिमाललाई उहाँको मिठो कविताको लागि। तिमीलाई थाहा छ साजन, यो कविता प्याप्सनमा कसरी भएको थियो?
अह, मलाई त थाहा छैन।
कविताको शीर्षक हुँ गएर दिएको थियो र ठाउँको ठाउँ कविता लेखेर हाम्रो साथीले सुनाएर यो लमजुङभरि नै प्रथम हुन सफल हुनुभएको छ। उहाँलाई यसको लागि धेरै धेरै धन्यवाद। र यो कवितामा विशेष लेख्न सहयोग गर्नुभएको थियो हाम्रो भीमकुमार मिसले। कसरी कविता लेख्ने, कविताको भाका कसरी हाल्ने र शब्द चयन कसरी गर्ने भन्ने बारे सम्पूर्ण कुराहरूमा उहाँले नै सहयोग गर्नुभएको थियो। म भीमकुमार मिसलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब भने हामी कार्यक्रममा राख्न गइरहेका छौँ हाम्रा ब्रान्च स्कुलका भाइ बहिनीहरूको नृत्य। यहाँहरू सम्पूर्णलाई थाहा नै छ होला, हाम्रो पुरानो ब्याङ्क चोकमा शाखा छ ब्रान्च स्कुल। त्यहाँका साना भाइ बहिनीहरूले यहाँ हजुरहरूको माझ नृत्य प्रस्तुत गर्न आइरहेका छन्। बहिनीहरू नम्रता, विपना, अरुणा, दिपिसा, गङ्गा, सीमा, सिप्रिहा, सियारा, सुप्रिया, सुशीला, एन्जिला र प्रिया। र गीतको बोल छ लेखाका हामी केटाकेटी, स्वीकार्नुहोस् यो नृत्यलाई।
लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ,
सांस्कृतिक भेषमा र्यामोक लिएर आउनुहुन्छ, स्वीकार्नुहोस्।
छिमी संस्कृतिको नक्कल गर्नुभएको छ, जसलाई हिपहप डान्स भन्ने गरिरहेको छ। हिपहप डान्स गर्ने कलाकारहरू कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
This is that ice cold Michelle fight for that white gold. This one for them hood girls, them good girls, straight masterpieces. Styling, wildin', living it up in the city. Got Chuck's on with Saint Laurent. Gotta kiss myself, I'm so pretty. I'm too hot. Call the police and the fireman. I'm too hot. Make a dragon wanna retire, man. I'm too hot. Say my name, you know who I am. I'm too hot. And my band about that money, break it down. Girls hit you, hallelujah. Girls hit you, hallelujah. Girls hit you, hallelujah. 'Cause Uptown Funk don't give it to you. 'Cause Uptown Funk don't give it to you. 'Cause Uptown Funk don't give it to you. Saturday night and we in the spot. Don't believe me, just watch. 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 Hey, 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 oh! Wait a minute.
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब भने म शुभकामना मन्तव्यतर्फ लागिरहेको छु। अब भने शुभकामना मन्तव्य दिन आइरहनु भएको छ।
शिक्षक अभिभावक सङ्घका अध्यक्ष ताराराज घलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइरहेका छौँ। यो कार्यक्रम मलाई जहाँसम्म लाग्छ, हुन त विद्यालयको प्रिन्सिपलज्यूले यो कार्यक्रमको औचित्यको बारेमा प्रश्न पारिसक्नु भएको छ। सँगसँगै यसलाई मैले अझै थप गरेर के भन्न चाहेँ भने यो शिक्षक विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्ने, शिक्षकहरूको सहायताले विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्ने अवसरको रूपमा मैले लिएको छु। शिक्षित अभिभावक, शिक्षित र सभ्य समाज, त्यो अन्तर्क्रिया, त्यो शीर्षकको अन्तर्क्रिया अवश्य नै दोस्रो सेसनमा हुनेछ।
यो पहिलो सेसन मैले विद्यार्थीहरूको पढाइको साथसाथमा सर्वाङ्गीण विकासको लागि जोड गर्नको लागि गरिएको कार्यक्रम हो भन्ने अर्थमा बुझेको छु। आजको युग हिजोको युगभन्दा धेरै फरक छ। हिजो पढाइलाई मात्र प्राथमिकता दिने जमाना थियो, आज पढाइको साथसाथमा अन्य कुराहरू विद्यार्थीहरूको सर्वाङ्गीण विकास बिना यो प्रतिस्पर्धी जमानामा विद्यार्थीहरूले भोलिको युगमा भोलिको समयमा प्रतिस्पर्धा गर्न सक्ने, समाजको लागि राष्ट्रको लागि सक्षम नागरिक बन्न सक्ने स्थिति छैन। अवश्य नै पढाइको धेरै महत्त्व छ। पढाइ मानव जीवनको अभिन्न अङ्ग भइसकेको छ। पढाइ बिना यो समाजमा केही हुन नसक्ने स्थिति छ। तर एकजना मेरो अन्य मित्र हुनुहुन्छ, बेसर नगरपालिका शिक्षा शाखाले पनि उहाँलाई प्रशिक्षकको रूपमा ल्याएर यहाँ कार्यक्रम चलाइएको थियो। तुलसी निरौला भन्ने एकजना साथी हुनुहुन्छ। उहाँले बारम्बार के कुरामा जोड दिने गर्नुभएको छ भने एकजना मान्छेको जीवनयापनमा पढाइको 20% मात्र महत्त्व हुन्छ, 80% उसको अन्य विकासको गतिले उसको जीवनलाई प्रभाव पारिरहेको हुन्छ भन्ने कुरामा उसले जोड गरिरहेको हुन्छ। आज जुन पनि कलालाई, जुन पनि कार्यलाई पेसाको रूपमा बदल्न सक्ने जमाना छ। यो जमानामा शिक्षाको सँगसँगै अरू चिजहरू जुन विद्यार्थीहरूको, जुन बालबालिकाहरूको जुनमा दक्षता हुने सम्भावना छ त्यसलाई विकास गरेर लान सकियो भने ऊ भोलि राष्ट्रको लागि सक्षम नागरिक, राष्ट्रको लागि योगदान दिन सक्ने नागरिक बन्न सक्ने स्थिति छ। आज जुन कार्यक्रम आयोजना गरिरहेको छ भूभू सैनिक आवासीय माविले, यसमा म विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु।
र अब आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म बेसीसहर नगरपालिका शिक्षा शाखा प्रमुख रामकृष्ण त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा उपस्थित भएर विद्यालयले गर्न खोजेको अभिभावकहरूको अन्तर्क्रिया कार्यक्रममा आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण घडीमा विद्यालयले आयोजना गर्दै गरेको यस अवसरमा हाम्रा भाइ बहिनीहरूको विभिन्न प्रतिभाहरू प्रस्फुटन गराउने र उनीहरूको प्रतिभालाई अझ निखारा बनाउने अवसरको रूपमा पनि यो महत्त्वपूर्ण छ। हाम्रा शिक्षक साथीहरूले आफ्ना विद्यार्थीहरूलाई गराएको जुन योगदान छ त्यसको प्रदर्शन गर्ने दिन पनि हो। त्यसैले म शिक्षक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्ना भाइ बहिनीहरूलाई, बच्चाहरूलाई जुन किसिमको मेहनत गरेर यो कार्यक्रममा देखाउनु भएको छ उनीहरूको प्रतिभा। वास्तवमा यो विद्यालयले आयोजना गर्ने कार्यक्रमको महत्त्वपूर्ण कार्यक्रम मध्येमा पनि पर्दछ। हरेक अभिभावकहरूले आफूलाई आफ्ना बच्चाहरूलाई विद्यालयमा पठाउँदाखेरि यहाँ विद्यार्थीहरूले गरेका गतिविधिहरूको बारेमा जानकारी लिएर भोलि मेरो बच्चालाई कस्तो बनाउँछु भन्ने बारेमा एउटा प्रेरणा दिने अवसर पनि हो। भनिन्छ शिक्षित अभिभावक शिक्षित परिवार हुन्छ, शिक्षित परिवार भयो भने शिक्षित समाज बन्छ, शिक्षित समाजबाट नै शिक्षित राष्ट्र बन्छ, समुन्नत राष्ट्र बन्छ भन्ने भनाइलाई चरितार्थ गर्नको निम्ति, त्यसलाई सफल बनाउनको निम्ति यस विद्यालयले पनि यो आयोजना गरेको मैले अनुभूति गरेको छु। हाम्रो सम्पूर्ण अभिभावकज्यूहरूले पनि यसै कुरालाई मनन गर्दै आफ्ना बच्चाहरूको बारेमा जानकारी लिँदै अब मेरो बच्चा कस्तो अवस्थामा छ र अब कुन ढङ्गमा हिँड्दैछ भन्ने बारेमा अध्ययन गरेर आफ्नो बच्चाको प्रतिभा अनुसारको अवसर जुटाइदिने अनुरोध पनि गर्न चाहन्छु। हामी भन्ने गर्छौँ खालि एउटै विषयवस्तुलाई मात्रै रटान दिएर त्यही विषयवस्तु आफ्नो इच्छा अनुसारको विषयवस्तु घोकाएर बच्चाहरूलाई जुन किसिमको हामीले एउटा अलि उनीहरूको भावनाको कदर नगरेको पनि हामीले धेरै ठाउँमा अनुभूति गरेका छौँ। अहिले हामीले भर्खरै देख्यौँ कतिपय भाइ बहिनीहरू डान्स गर्न असाध्यै सिपालु हुनुहुन्छ, उहाँलाई डान्सको क्षेत्रलाई रोज दिनु पर्यो। कतिपय आर्टको निम्ति लाग्नुहुन्छ, भाइ बहिनीहरूलाई आर्टको अवसर दिनु पर्यो। कतिको सङ्गीत, कतिको विभिन्न किसिमका क्षमताहरू हुन्छन्, हो त्यो क्षमतालाई पनि हामीले हाम्रो अभिभावकले बुझ्न जरुरी छ। त्यही भएर पनि हाम्रा बच्चाहरूले बजारमा राम्रोसँग आफ्नो क्षमता देखाउन सकेनन् कि भन्ने पनि हो। यो विषयलाई हाम्रो अभिभावकज्यूहरूले आजको यो कार्यक्रममा अलिकति पनि नबिर्सिकन यसलाई विशेष ध्यान दिनुहोस्। विद्यालयमा आफूले बालबच्चाहरू पठाउँदाखेरि विद्यार्थीको प्रगति, आफ्नो बच्चाको प्रगति कस्तो छ भन्ने बारेमा अभिभावकसँग सोध्ने गर्नुहोस् र सोही अनुसारको अवसर दिने प्रयत्न गरिदिनुहोस्। हामी शिक्षा क्षेत्रमा काम गर्ने वर्गको नाताले यहाँहरूलाई यो विद्यालयका लागि गर्नुपर्ने शैक्षिक गतिविधिका बारेमा हाम्रो निरन्तर सहयोग उपलब्ध हुनेछ र यहाँहरूले आशा गर्नुभएका हरेक क्षेत्रहरूमा हामी यहाँहरूलाई कुनै पनि मन नदुखाउने किसिमका वातावरण सिर्जना गरेर यो विद्यालयलाई सहयोग गर्नको निम्ति वचनबद्धता पनि प्रकट गर्न चाहन्छु।